Is Galaxy News Hour live.
सबै उकुस मुकुस थिए। ठूलो रकम घर जग्गा र सेयर कारोबारमा फस्दा बोल्न सक्ने अवस्था धेरैको थिएन। न बजार चलायमान बन्न सक्यो, न त आर्थिक क्षेत्र गुलजार नै बने। धेरैको निन्द्रा बिगारेको आर्थिक गोल मोटलले अब भने बाटो पक्रने विश्वास बढेको छ। देशभर चलेको बहस र अपेक्षा अनुरूप मौद्रिक नीति आउँदा यसपटकको नीतिलाई जनताको अपेक्षाको भाष्य टेकिएको अनुभव गरिन थालिएको छ। अब नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको कार्यदिशालाई लचिलो बनाउँदा बैंक तथा वित्तीय संस्थाको ब्याजदर घट्ने भएको छ। शुक्रबार चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र बैंकले नीतिगत दर र बैंक दर दुवै घटाएकाले ब्याजदर झनै घट्ने अवस्था आएको हो। राष्ट्र बैंकले बैंक दरलाई 7.5%बाट घटाएर 7% र नीतिगत दरलाई 6.5%बाट घटाएर 5.5% कायम गरेको छ। यस्तै निक्षेप सङ्कलन बोल कबोल दरलाई 4.5%बाट घटाएर 3.0% कायम गरिएको पनि मौद्रिक नीतिमा उल्लेख गरिएको छ। केन्द्रीय बैंकले अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई भने यथावत राख्ने भएको छ।
रातारात मालामाल हुने आशामा धेरैले आफ्नो भएको पुँजी, घर जग्गा र सेयर कारोबारमा लगानी गरे, तर अवस्था उल्टियो, जसको कारण लामो समयदेखि फसेको रकम उठ्न नसक्दा देशको आर्थिक गतिविधिमाथि नै असर पर्यो, जसको मुख्य दोषी भने नेपाल राष्ट्र ब्याङ्कलाई मानियो। पछिल्लो 2-3 वर्षमा आएको आर्थिक समस्याको मुख्य जड नै राष्ट्र ब्याङ्क भएको अनुमान विज्ञहरूले गर्दै आएका थिए। निजी क्षेत्रको लगातारको दबावपछि अर्थ मन्त्रालय सकारात्मक बन्दा राष्ट्र ब्याङ्क पनि दबावमा थियो। आफ्नो नीतिगत स्थिरता कायम राख्न नसक्दा अर्थतन्त्रमा परेको असरलाई सच्याउँदै लचिलो मौद्रिक नीति ल्याएपछि अब मुलुकको अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ, जसको कारण सानो लगानी र ऋणमा पनि घर जग्गा खरिद गर्न चाहनेहरूको लागि बाटो सहज बनेको छ। यसअघिका मौद्रिक नीतिमा लचिलो बन्ने गरिए पनि कसिला नीतिहरू अपनाइँदा बजारमा विश्वास फर्किएन। राष्ट्र ब्याङ्कले नीतिगत दर नै घटाएपछि अब ब्याङ्कहरूको ब्याजदर थप घट्ने हुनाले ब्याङ्क र सेवाग्राही बीच बढेको दूरी पनि नजिकिने अपेक्षा गरिएको छ। ब्याज नीतिमा अपनाइएको मनपरीपनले पनि ब्याङ्कसँगको कारोबारमा ऋणीहरू टाढिएका थिए, तर अब त्यसो नहोला। सम्पत्तिको मूल्यमा धेरै उतार चढाव हुन नदिने गरी सम्हालिएको नीति ल्याउँदा सबै पक्षको विश्वास जित्ने अनुमान गरिएको छ। ऋणीहरूका लागि सहज व्यवस्था गरे पनि नियतवश कर्जा नतिर्नेहरूप्रति भने नीति कठोर बनेको छ, जसले आर्थिक अनुशासन पनि कायम हुने विश्वास गरिएको छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
सुन तस्करी रोक्ने उपाय खोज्न सरकारद्वारा गठित छानबिन आयोग काममै व्यस्त। सुन तस्करी भने रोकिएन। सूचना पाएको सुन समातिए पनि सूचना बाहिरका सुन अझै भित्रदै।
राज्य व्यवस्था तथा सुशासन समितिले एनसेल बिक्री प्रकरणबारे प्रधानमन्त्री दाहालसँग जानकारी लिने। एनसेल बिक्रीसँगै सरकारले चालेका कदमबारे जानकारी लिन दाहाललाई बोलाउने समितिको निर्णय।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको कार्यदिशालाई लचिलो बनायो। नीतिगत दर र बैंक दर दुवै घट्यो। घर जग्गा तथा सेयर कारोबार सहज हुने।
मानवीय क्षति कम गर्न इजरायली पक्षको प्रतिबद्धता र वास्तविकतामा फरकपन। सुरक्षित भनिएको स्थानमा समेत आक्रमण हुँदा थप मानवीय नोक्सानी हुने आंकलन, राष्ट्रसङ्घ चिन्तित।
र एसीसी अन्डर 19 एसिया कपमा नेपाल टेस्ट मान्यता प्राप्त राष्ट्र पाकिस्तानसँग 7 विकेटले पराजित। आइतबार अफगानिस्तानको सामना गर्ने।
साउन 2 गते ब्रेक सुमा लुकाएर नेपाल ल्याइएको 1 क्विन्टल सुनले नेपालको राजनीतिमा ठुलै तरङ्ग ल्यायो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै च्यानल पार गरेपछि विमानस्थल बाहिर राजस्व अनुसन्धान विभागको सक्रियतामा बरामद भएको उक्त सुनपछि तस्करी रोक्न नेकपा एमाले उच्च स्तरीय छानबिन आयोग नै गठन गर्नुपर्ने माग अघि सार्यो। तर एमालेको मागप्रति सत्तारूढ दल उदासीन बन्दा साउन 10 गतेदेखि अवरुद्ध भएको संसद बैठक आयोग गठन भएपछि असोज 5 गतेदेखि सञ्चालनमा आयो। गठन भएको आयोगले निर्देशन अनुरूपको आफ्नो काम गरिरहेकै होला, तर दलहरूको छिनाझापट्टि र विवादपछि पनि ठूलो परिणाममा सुन भित्रने श्रृङ्खला भने कायमै रहेको छ।
साउन 2 गतेको सुन तस्करी प्रकरणमा व्यापारी दीपक मल्होत्राको नाम मुछिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम पनि तानियो। तर यसलाई ओलीले आफ्नो राजनीतिक तेजोबोध गर्न खोजिएको भन्दै माओवादी नेता कृष्णबहादुर महरा र उनका छोरा राहुल महरा मुछिएको भेप सुनकाण्डसहित सबै सुन तस्करी प्रकरण छानबिनको दायरामा ल्याउनु पर्ने माग राखेर साउन 10 गतेदेखि एमाले संघीय संसदको बैठक अवरुद्ध गर्यो, जसको कारण संसद गतिविधि ठप्प भयो। एमालेको मागमा लामो समय अटेरी गरेका सत्तारूढ दलहरूले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले असोज 5 गते क्विन्टल सुन तस्करी प्रकरणको अभियोजन सक्ने भएकाले त्यसपछि मात्र आयोग गठन गर्ने गरी उच्च स्तरीय छानबिन आयोग बनाउने सहमति जुटाए। सहमति अनुरूप असोज 16 गते सरकारले सुन तस्करी प्रकरणमा छानबिन आयोग गठन गर्यो। आयोग गठनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका नेताहरूले संघीय संसद बैठकलाई सम्बोधन गरेका थिए। 3 महिनाको कार्यावधि सहित 3वटा कार्यादेश दिइएको छानबिन आयोगले सुन पैठारी तस्करी नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन बुझाउन भनिएको छ। आयोग यतिखेर आफ्नो काममा होला, तर तस्करी मार्फत सुन आउने प्रक्रिया रोकिएको छैन। हङकङबाट आएको क्विन्टल सुन पनि पछि गालेर जोग्दा 61 किलो मात्र निस्केको थियो। यो प्रकरणपछि धेरै जालो भत्किएका अनुमान गरिए पनि लगत्तै चीनतिरको नाकाबाट दोलखा हुँदै 11 किलो सुन यो देश भित्रिएको थियो। यति मात्र नभई विभिन्न जिल्लामा नेपाल प्रवेश गराइसकेको अवस्थामा केजी केजी सुन बरामद हुने श्रृङ्खला रोकिएन। यही क्रममा बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि तस्करी गरेर ल्याइएको 14 किलो सुन बरामद भएको छ।
विशेष सुराकीको आधारमा बाहिरबाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभुवन विमानस्थलमा आउने र जाने, खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ।
दलहरूले विवाद गरे, एक अर्कामा आरोप प्रत्यारोप लगाए। संसद बैठक अवरुद्ध गरेर सुन तस्करी रोक्ने उपाय खोज्न छानबिन आयोग बनाए। आयोगको सुझाव तयार हुँदै होला, तर नेपाल अझै पनि सुन तस्करका लागि स्वर्ग नै हो भन्ने बारम्बार पुष्टि हुँदै आएको छ। सूचना आएपछि पक्राउ परेकाहरूबाट सुन बरामद हुन्छन्, तर सूचना नपाएकाहरू अझै पनि सहजै प्रवेश गरिरहेकै छन्। यसका लागि सरकारले आफ्नो राज्य संयन्त्रलाई अझै पनि चुस्त दुरुस्त राख्नेतर्फ नै ध्यान दिन आवश्यक छ। हरेक घटनापछि बनाइने आयोगको प्रतिवेदन नेपालमा कहाँ लागू भएको छ र?
त्रिभुवन विमानस्थलबाट 14 किलो सुनसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्र घले र गोर्खाका मिनबहादुर घले रहेको भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डेले जानकारी दिए। गए राति 11:40 को फ्लाइ दुबईको FZ 573 को उडानबाट काठमाडौँ आएका चन्द्र घलेलाई कपडामा बेरेर छातीको दायाँ बायाँ लुकाएर ल्याएको अवस्थामा बिस्कुट आकारको 7 थान अर्थात् 14 किलो सुनसहित पक्राउ गरिएको हो। उनकै बयानका आधारमा सुनधनी गोर्खाका मिनबहादुरलाई पनि पक्राउ गरिएको भन्सार प्रमुख पाण्डेले जानकारी दिए। पक्राउ परेका दुवैजनालाई थुनामा राख्न प्रहरी प्रभाग कोटेश्वर पठाइएको छ। यसैबीच बरामद अन्दाजी 14 किलो सुन छानबिन गर्न भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वको समितिमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत डिल्लुराज दिल्लु प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको प्रमुख भन्सार प्रशासक पाण्डेले जानकारी दिए।
प्राप्त भएको सुराकीमा झन्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ। र हिजो राति 11:40 जाँदा फ्लाइ दुबईको FZ573 उडानबाट राहदानी नम्बर, पासपोर्ट नम्बर 0145488 भएका नेपाली नागरिक चन्द्र घले, जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए। उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो।
अब केही न्युज संक्षेपमा। सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनमा पारित हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्ग्याउने गरी छलफललाई अघि बढाएकाले संसदको आगामी अधिवेशनबाट पारित हुने बताएका हुन्। सभामुख घिमिरेले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐनहरू निर्माणका लागि आफूले असहमत राजनीतिक शक्ति, नेतृत्व र पक्षसँगको छलफललाई अघि बढाएको र त्यसलाई टुङ्गो लगाउने विषयमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको दाबी समेत गरेका छन्। त्यस अवसरमा सभामुख घिमिरेले मानवाधिकारसँग सम्बन्धित कानून निर्माणमा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। संसदीय सुनवाई समितिले पोर्चुगलका लागि प्रस्तावित राजदूत सनिल नेपाललाई सर्वसम्मतिले अनुमोदन गरेको छ। गत कार्तिक 2 गते सरकारले करिब 40,000 नेपाली रहेको पोर्चुगलमा दूतावास खोल्ने निर्णय गरेको थियो। संसदीय सुनवाईका क्रममा नवनियुक्त राजदूत नेपालले पोर्चुगलका नेपालीको समस्या समाधानसँगै हरेक वर्ष नेपालमा 10,000को संख्यामा पर्यटक भित्र्याउन देखिने गरी काम गर्ने बताए। परराष्ट्र मन्त्री एनपी साउदले पोर्चुगलमा दूतावास अति आवश्यक देखिएकाले खोल्ने निर्णय गरेको सुनवाईका क्रममा बताएका थिए। नवनियुक्त राजदूत नेपालले यसअघि विभिन्न विकास संस्थामा रहेर काम गरेका थिए।
राष्ट्रिय सभा चुनाव प्रयोजनका लागि निर्वाचन आयोगले दल दर्ताका लागि आह्वान गरेको छ। आगामी माघ 11 गते बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि नेपालको संविधानको धारा 171 बमोजिम राजनीतिक दल दर्ता गर्ने सम्बन्धी सूचना जारी गरिएको हो। राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने पार्टीले पर्सि आइतबार निर्वाचन आयोगमा दल दर्ता गर्न सूचनामा उल्लेख छ। संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम मङ्सिर 24 देखि 29 गतेसम्म कार्यालय समयभित्र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निर्वाचन आयोग कान्तिपथ काठमाडौँमा निवेदन दिन आयोगले सबै दललाई भनेको हो। बाला चतुर्दशीमा पशुपतिनाथ मन्दिर परिसरमा सद्बीज छर्न आउनेहरूले 13 बुँदे नियम पालना गर्नुपर्ने भएको छ। पशुपति क्षेत्र विकास कोषले आज सूचना जारी गरी भक्तजनहरूले पालना गर्नुपर्ने नियमबारे जानकारी गराएको हो। कोषका वृक्षारोपण गरेका स्थान र बिरुवाको संरक्षण गर्न, ढुङ्गा छापेको स्थानमा सद्बीज नछर्न, ससाना बालबालिकाहरूको साथमा परिचय पत्र राखिदिन कोषले आग्रह गरेको छ। बाला चतुर्दशी पर्व मङ्सिर 25 गते परेको छ। आफ्ना पितृको स्मृतिमा अघिल्लो दिन रातभर बत्ती बालेर जागरा बस्ने र भोलिपल्ट बिहानै सद्बीज छर्ने प्रचलन छ। पितृको स्मृतिमा बत्ती बाल्ने भक्तजन तीर्थयात्रुहरूको लागि पशुपति क्षेत्र विकास कोषले निशुल्क पालको व्यवस्था गरिदिएको छ। आफै उपस्थित भई बत्ती बाल्न नसक्नेहरूका लागि कोषमा 2100 रुपैयाँ शुल्क बुझाई बत्ती बालिदिने व्यवस्था समेत मिलाइएको छ। कोषका अनुसार कैलाश चौरमा पाल राखी बत्ती बाल्न पाइने छैन, तर सद्बीज भने छर्न पाइनेछ। यसैगरी बत्ती बाल्नका लागि कैलाशको फेदी, पशुपतिनाथ मन्दिर परिसर, पशुपति कोट क्षेत्र, हंसमण्डप चौर सहित बागमती नदीको खाली किनारामा व्यवस्था गरिएको छ। बाला चतुर्दशी पर्वलाई लक्षित गरी पशुपति मन्दिरको वरपरका क्षेत्रमा माछा, मासु, मदिरा र अन्य नशालु लागु पदार्थ सेवन तथा बिक्री वितरणमा रोक लगाइएको छ। काठमाडौँ महानगरपालिकाले प्लास्टिकका क्रिसमस ट्री प्रयोग गर्न प्रतिबन्ध लगाएको छ।
काठमाडौँका विभिन्न सपिङ मलमा राखिएका क्रिसमस ट्री महानगर प्रहरी बलले हटाएको हो। तिहारमा प्लास्टिकका फुलमाला बिक्री वितरण गर्न रोक लगाएको काठमाडौँ महानगरपालिकाले प्लास्टिकका क्रिसमस ट्री पनि प्रयोग गर्न रोक लगाएको छ। हरेक वर्ष 25 डिसेम्बरमा मनाइने क्रिसमस डे नेपाली पात्रो अनुसार यस वर्ष पुस 9 गते परेको छ। क्रिसमस डेको अवसरमा क्रिसमस ट्रीलाई झिलिमिली बत्तीले सजाएर राख्ने चलन छ। प्लास्टिकका क्रिसमस ट्री, प्लास्टिकका फुल माला र सजावटका अन्य सामग्री किनबेच नगर्न पनि काठमाडौँ महानगरपालिकाले अनुरोध गरेको छ। प्लास्टिकका झोला तथा सामग्री नकुहिने र तिनले वातावरण प्रदूषण हुने भन्दै यसको प्रयोगमा काठमाडौँ महानगरपालिकाले कडाई गर्दै आएको छ। बाँकी प्रसङ्ग टुना भट्टबाट।
नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको कार्यदिशालाई लचिलो बनाउँदा ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर घट्ने भएको छ। चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कले नीतिगत दर र ब्याङ्क दर दुवै घटाएकोले ब्याजदर झनै घट्ने भएको हो। राष्ट्र ब्याङ्कले ब्याङ्क दरलाई 7.5%बाट घटाएर 7% र नीतिगत दरलाई 6.5%बाट घटाएर 5.5% कायम गरेको छ। यस्तै निक्षेप सङ्कलन बोल कबुल दरलाई 4.5%बाट घटाएर 3.0% कायम गरिएको पनि मौद्रिक नीतिमा उल्लेख छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई भने यथावत राखिएको छ।
यो 1 लाखसम्म डोमेस्टिक रेमिटेन्सको सुविधा थियो। बिचमा हामीले 25,000 गऱ्यौँ, त्यसपछि जिरो गऱ्यौँ र जिरो गर्न पछाडि पनि केही स्टडीहरू थियो। तर त्योभन्दा पछि हामीले कैयौँ अहिले रिफरेन्सहरू रिक्वेस्ट पनि छ, सँगसँगै रिफरेन्स पनि छ। कैयौँ संस्थाहरूले यसले हामीलाई अलिकति हाम्रो कारोबार गर्न अप्ठ्यारो पर्यो, इभन इन्टरनेसनल एजेन्सीहरूले पनि त्यो खालको रिफरेन्सहरू दिनुभएको छ र हामी स्टडी गरिरहेछौँ। यहाँ कति रकम भनेर नलेख्नुको कारण चाहिँ त्यो स्टडीको आउटकम चाहिँ आउने स्टेजमा छ तर आइसकेका छैन, होइन, प्रोसेसिङ बाँकी छ। त्यो स्टडीले गभर्न गर्छ कति हुन्छ भन्ने। मैले बुझेसम्म यो त्यति ठुलो रकम चाहिँ हुँदैन, हार्डली भयो भने 10,000 15,000को फिगरमा चाहिँ यो काम चलाऊ चाहिँ स्थानीय लेभलमा रेमिटेन्स, लोकल रेमिटेन्स भन्ने हुन्छ, त्यति ठुलो फिगर चाहिँ हुँदैन। त्यसपछि यो रियल इस्टेट सबैमा चाहिँ यो 125% रिस्क वेट हो भन्नुभएको छ, सबैमा हो। यसमा कुनै यो क्याटेगोरीको रियल इस्टेटमा चाहिँ यसो, यसमा चाहिँ यसो भन्ने होइन। यो 150को जुन हाई रिस्क क्याटेगोरी थियो त्यो हाई रिस्कको रियल इस्टेटको पार्ट चाहिँ हामीले 125मा झारेका हौँ। सृजना त कहाँ कसले गर्थ्यो र, होइन, सिचुएसनले ल्याएको विषय हो यो। र यसमा अब सबैको कलेक्टिभ एफोर्ट चाहिन्छ, सबैभित्र यहाँहरू पनि पर्नुहुन्छ।
अर्थमन्त्री प्रकाश महतले देशको अवस्थाका बारेमा सामाजिक सञ्जालमा आइरहेका सामग्रीले जनतामा भ्रम पारेको दावी गरेका छन्। पोखरामा बोल्दै उनले देशका आर्थिक सूचकहरू सुधार भइरहेको भन्दै हालै आएको मौद्रिक नीतिले बैंकको ऋण भुक्तानी सम्बन्धी समस्यालाई समेत समाधान हुने र अर्थतन्त्रले गति लिने बताए।
पोलिसी रेट महत्त्वपूर्ण इन्डिकेटर हो। 1% हिजो घटाउने निर्णय गरेको। अरू चाहिँ यो रिस्क वेटेज पनि त्यहाँ कम गरेको छ। अरू चाहिँ के छ भने विभिन्न सेक्टरमा प्रवाह हुने ऋणलाई पनि सहज बनाएको छ। यसले मलाई लाग्छ यो सेयर मार्केटदेखि जग्गा कारोबारदेखि अरू गतिविधिलाई पनि सहज गर्छ र हामीले चाहिँ हाम्रो बजेटलाई चाँडो चाँडो ठेक्कामा लगाएर त्यहाँबाट पनि पुँजी प्रवाह गर्नलाई हामी लाग्या लागे रात दिन। यो दुइटै परिस्थितिबाट हाम्रो अर्थतन्त्रले बिस्तारै पिकअप गर्छ, त्यसको साइनहरू पनि देखिसकेका छ। विदेशबाट आउने विप्रेषण 30% बढेको छ, पर्यटन बढेको छ, ब्याङ्कमा तरलता छ। मूल कुरो चाहिँ यो देश खत्तम छ, खत्तम छ, खत्तम छ भनेर एक थरीले गीत गाएको गाई अनि हामीले सुन्नेले पनि यो चाहिँ सामाजिक सञ्जालबाट त्यही मात्रै सुन्या सुनै गर्दाखेरि खत्तमै छ कि क्या हो, यहाँ त बस्नु नै ठिक छैन कि क्या हो, यहाँ लगानी गर्नै ठिक छैन कि क्या हो, यहाँ उपभोग गर्दा नै भोलि चाहिँ के हुने हो क्या हो भन्ने सन्देश गएको हुनाले यो सबै रिसोर्सेस यहाँ फ्लो भइरहेछन्, यत्रो पैसा बाहिरबाट आइरहेछ, त्यो चाहिँ जकडेर बस्छ। यसलाई चलायमान गराउनुपर्छ।
र एउटा सकारात्मक बहस अब थाल्नुपर्छ।
अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सुन्दर सुदूरपश्चिमको सपनाबाट नेपालका अन्य क्षेत्रले समेत प्रेरणा लिन सक्ने बताएका छन्। सुदूरपश्चिम महोत्सवको शुक्रबार धनगढीमा उद्घाटन गर्दै उनले आगामी दिनमा सुदूरपश्चिम प्रदेश सरकारले लगानी र विकास सम्मेलनको आयोजना गर्ने बताए। उक्त सम्मेलनमा सुदूरपश्चिम क्षेत्रमा विकास तथा आर्थिक समृद्धिका सबै क्षेत्रको वास्तविक चित्र गर्दै व्यवस्थित र लागत सहितको कार्ययोजना तयार गर्न आह्वान पनि गरे। 17 वर्षदेखि आयोजना गर्दै आएको महोत्सवमा उद्योग वाणिज्य संघले पहिलो वर्ष 21 बुँदे मागसहित प्रमुख अतिथिलाई 21 किलोको माला लगाउने गरेको थियो। तर 5वटा माग पूर्ण र 6 माग आंशिक रूपमा सम्बोधन भएकाले 10 बुँदे माग मात्रै प्रधानमन्त्रीलाई बुझाइएको कैलाली उद्योग वाणिज्य महासंघका अध्यक्ष पुष्पराज कुँवरले बताए। प्रधानमन्त्रीले उद्घाटन गरेको महोत्सव आगामी पुस 2 गतेसम्म सञ्चालन हुनेछ। पृथ्वी राजमार्गलाई 4 लेनमा विस्तार गर्ने उद्देश्यसहित काम भइरहेको मुङलिन पोखरा सडक विस्तार आयोजनाको पूर्वी खण्डमा 42% प्रगति भएको छ। तनहुको आबु खैरेनीबाट जामुनेसम्मको 41.5 किलोमिटर खण्डमध्ये हालसम्म 9 किलोमिटर खण्ड एकतर्फी कालो पत्र सकिएको छ। पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले थप 5 किलोमिटर कालो पत्र गर्ने काम सुरु भएको बताएका छन्। आबु खैरेनी गाउँपालिका 3 गाउँपालिका चोकबाट मार्की चोकसम्म जोड्ने गरी अल्सफाट प्रविधिको कालो पत्र सुरु गरिएको उनले बताएका छन्। यसअघि आबु खैरेनी 1 र बन्दीपुर गाउँपालिका 1मा 12 किलोमिटर सडक कालो पत्रे भइसकेको छ। पृथ्वी राजमार्गलाई 4 लेनमा विस्तार गर्ने उद्देश्यसहित काम भइरहेको मोङलिन पोखरा सडक विस्तार आयोजनाको पूर्वी खण्डमा धमाधम काम भइरहेको छ। पूर्वी खण्डमा सडक फराकिलो बनाउने पक्की पुल तथा कलभर्ट निर्माणले पनि गति लिएको छ। राजमार्ग विस्तारका लागि पूर्वी खण्डमा घर टहरा हटाउने काम चलिरहेको छ। यो खण्डमा 631 घर टहरा भत्काइनेछ। त्यसका लागि 22 करोड 45 लाख मुआब्जा वितरण गरिनेछ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। यो खण्डको म्याद 2081 वैशाखसम्म रहेको छ। पश्चिम खण्ड अन्तर्गत जामुनबाट पोखरासम्म 2078 भदौ 12 गतेदेखि काम सुरु भएको थियो। यो खण्ड निर्माणको जिम्मा चिनिया कम्पनी येनहुही कायुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको छ। यो खण्डको म्याद 2081 भदौसम्म छ। पश्चिम खण्डको काम भने 12% मात्रै सकिएको बताइएको छ। पूर्वी खण्डको ठेक्का 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा र पश्चिम खण्डको ठेक्का 7 अर्ब 40 करोड 46 लाख रुपैयाँमा लागेको छ। 4 लेनको बन्दा सडक सीमा दुईतर्फी 25-25 मिटर हुनेछ। बाक्लो बस्ती भएका स्थानमा 41 मिटर चौडाइको सडक बन्नेछ। तनहुको दमौली र डुम्रे बजारमा 41 मिटरको सडक बन्नेछ। दुलेगौडाबाट खैरेनी टार बजारसम्म, कोत्रे बजार क्षेत्र र कास्कीको गगनगौडाबाट पोखरासम्म सडकको चौडाइ 46 मिटरको हुने जनाइएको छ। अमेरिकाले गाजामा इजरायली पक्षले गरेको आक्रमणको प्रकृति र नागरिकलाई जोगाउने उसको उद्देश्यबीच अन्तर रहेको बताएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले इजरायलको नागरिकलाई जोगाउने उद्देश्य र गाजामा कसरी युद्ध भइरहेको छ भन्ने बीचमा अन्तर रहेको बताएका हुन्। मानवीय क्षति कम गर्न इजरायलले गरेको प्रतिबद्धता र वास्तविकता बीच ठूलो भिन्नता देखिएको समेत बताए। यसैबीच संयुक्त राष्ट्रका एक अधिकारीले इजरायली सैन्य आक्रमणका कारण दक्षिणी गाजामा सहायता संस्थाका लागि कुनै सुरक्षित स्थान नरहेको बताएका छन्। संयुक्त राष्ट्रका मानवीय प्रमुख मार्टिन ग्रिफिथ्सले युद्धको प्रकृति हेर्दा गाजामा आफ्नो मानवीय सहायता कार्यक्रमले काम गर्न नसक्ने बताए। उनको सो प्रतिक्रिया लगत्तै गाजामा तत्काल युद्धविरामको लागि आह्वान गर्ने कि नगर्ने भन्नेमा मतदान गर्न संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठक बस्ने तयारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाले नागरिकका लागि सुरक्षित भनिएको खान युनिसमा आक्रमण गर्दा दशौं हजार प्यालेस्टाइनीहरू इजिप्टको सीमा नजिकै रफाह भाग्न बाध्य भएका छन्। युद्धको सुरुवातमा सुरक्षित भनिएको उक्त स्थानमा समेत इजरायलले आक्रमण गर्न थालेसँगै युद्धका कारण थप मानवीय नोक्सानी हुन सक्ने अनुमान गरिएको छ। यस्तै इजरायलले गाजामा सहायता दिनको लागि आगामी केही दिनमा केरेम सालोम सीमा नाका खोल्ने जनाएको छ। यद्यपि समय भने अझै खुलाइएको छैन। यता इजरायली सेनाले इजरायलले कब्जा गरेको वेस्ट ब्याङ्कको उत्तरमा रहेको अल फारा शिविरमा 6 जना प्यालेस्टाइनीको गोली हानी हत्या गरेको बताइएको छ। इजरायली सेनाले गाजामा सुरु गरेको प्रत्याक्रमणमा पनि हालसम्म 7,000 बालबालिका सहित 17,177 प्यालेस्टिनीको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कारोबार हुने साताको अन्तिम दिन नेपाली बजारमा सुनको मूल्य बढेको छ। चाँदीको मूल्य पनि स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 200 रुपैयाँले बढेको हो। आज छापावाल सुन प्रति तोला 1,18,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,18,250 रुपैयाँमा कारोबार छ। बिहिबार छापावाल सुन प्रति तोला 1,18,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,18,050 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य भने स्थिर छ। चाँदी आज प्रति तोला 1460 रुपैयाँमा कारोबार भएको। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2031 अमेरिकी डलर छ। नेपाल सुपर लिग एनएसएलमा झापा फुटबल क्लब र वीरगञ्ज युनाइटेड फुटबल क्लब बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। आज दशरथ रङ्गशालामा भएको खेलमा झापा र वीरगञ्ज दुवै पहिलो जितको खोजीमा थिए। पहिलो हाफमा झापाले गोल गर्ने केही अवसर बनाए पनि झापाले सदुपयोग गर्न सकेन। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। खेलको 74औं मिनेटमा भने झापा 10 जनामा समेटियो। योगेश गुरुङले काउन्टर अट्याक बढेको अवस्थामा ओपोकुलाई हातले तानेर लडाएपछि रेफ्रीले रातो कार्ड दिएका थिए। यसपछि वीरगञ्जले दबाव बनाए पनि गोल गर्न सकेन र खेल गोलरहित बराबरीमा सकियो। 4 खेलबाट 3 अङ्क मात्र बनाएको वीरगञ्ज लिगको पुछारमा रहेको छ। 4 खेलमा 3 बराबरीको नतिजासहित 3 अङ्कसहित झापा 7औं स्थानमा छ। भोलि 2 खेल हुनेछन्। पहिलो खेलमा बुटवल र काठमाडौँ रेजर्स बीच खेल हुनेछ भने दोस्रो खेलमा धनगढीको सामना स्पोर्टिङ इलामले गर्नेछ। एसीसी अन्डर 19 एसिया कपमा नेपाल टेस्ट मान्यता प्राप्त राष्ट्र पाकिस्तानसँग 7 विकेटले पराजित भएको छ। दुबईको आईसीसी एकाडेमी ओभलमा टस जितेर पाकिस्तानले फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको नेपालले 47 ओभर 2 बलमा सम्पूर्ण विकेट गुमाउँदै 152 रनको योगफल बनायो। नेपालले राम्रो सुरुवात गर्न सकेन। 5 विकेटको नोक्सानीमा मात्र 46 रन बनाएको थियो। ओपनर तिलक भण्डारी 7, आकाश त्रिपाठी 6 र कप्तान तथा भरपर्दा ब्याटर देव खनाल 0 रनमा पेभिलियन फर्किए। अर्का ओपनर अर्जुन कुमाल 21 रनमा र राष्ट्रिय टिमका सदस्य गुलसन झा पनि मात्र 1 रनमा आउट हुँदा नेपालको इनिङ्स सङ्कटमा परेको थियो। यसपछि उत्तम थापा र दिपेश कणेलले छैटौं विकेटका लागि 100 बलमा 68 रनको महत्त्वपूर्ण साझेदारी गरे। दिपेश 59 बलमा 2 चौका र 1 छक्कासहित 31 रनमा आउट भए। उत्तमले 76 बलमा 3 चौका र 2 छक्कासहित सर्वाधिक 51 रनको योगदान दिए। अन्डर 19 अन्तर्राष्ट्रिय क्रिकेटमा उत्तमको यो दोस्रो अर्धशतक हो। उनले यसअघि एसीसी अन्डर 19 प्रिमियर कपको फाइनलमा युए विरुद्ध पनि अर्धशतक प्रहार गरेका थिए। बलिङमा मोहम्मद जिसनले 9.2 ओभर बलिङ गर्दै एक मेडम सहित मात्र 19 रन खर्चेर 6 विकेट झारे। जवाफमा 154 रनको सहज विजय लक्ष्य पछ्याएको पाकिस्तानले 36 ओभर 3 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। पाकिस्तान विरुद्ध नेपालले राम्रो सुरुवात गर्यो। गुलसन झाले ओपनर द्वय श्यामी हुसेनलाई 0 र साजेब खानलाई 15 रनमा आउट गरे। 2 विकेट गुमाउँदा 23 रन मात्र बनाएको थियो, तर यसपछि अजान अवेश र साद बेगले तेस्रो विकेटका लागि 108 रनको शानदार साझेदारी गरे। यो साझेदारीमा पाकिस्तानको जित सहज बन्यो। 50 रन बनाएका साद आकाश त्रिपाठीको बलमा आउट भए। आजाम अभिजित 56 रनमा क्रिजमा रहँदै पाकिस्तानलाई सहज जित दिलाए। अब नेपालले आइतबार अफगानिस्तानसँग खेल्नेछ। आजै भएको अर्को खेलमा अफगानिस्तान भारतसँग 7 विकेटले पराजित भएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
हमासको आक्रमण यता बेपत्ता कञ्चनपुरका विपिन जोशीको अवस्था अझै थाहा हुन सकेको छैन। इजरायल र प्यालेस्टाइन बीचको युद्ध विरामका बेला समेत छुट्न नसकेका उनी रिहा हुने अपेक्षाका बीच अवस्था समेत थाहा हुन नसकेपछि अहिले परिवार चरम पीडामा रहेका छन्।
यस्तोमा सरकारले कूटनीतिक पहल गरिरहेको भनिए पनि नतिजा देखिएको भने छैन। कतिपयले कूटनीतिक पहल नपुगेको भनेर आलोचनाका बीच प्रधानमन्त्री र मन्त्रीहरूले परिवारलाई बिपिनको खोजीमा लागि परेको आश्वासन दिन भने छाडेका छैनन्।
आइतबार कैलालीको धनगढी पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले हमासको आक्रमण यता बेपत्ता बिपिन जोशीका परिवारलाई भेटे। बिपिनलाई रिहा गराउने भनेर कहिले नेता तथा कहिले मन्त्रीको आश्वासन पाएका परिवारले प्रधानमन्त्रीसँग पनि एउटै कुरा दोहोऱ्याए, बिपिनको पत्ता लागोस्। भेटमा प्रधानमन्त्रीको आश्वासन पनि उस्तै थियो, सरकारले खोजी र रिहाईका लागि प्रयास गरिरहेको छ। इजरायल र हमास बीचको युद्धविरामका बेला बिपिन रिहा भएर घर फर्कने आशा उनको परिवार मात्र नभई देशैलाई थियो, तर अवस्था समेत पत्ता लाग्न नसकेपछि चिन्ता बढेको छ। विपक्षी रासोपाले पनि बिपिनको खोजीमा प्रमुख जिम्मेवार परराष्ट्र मन्त्री एनपी साउदको ध्यानाकर्षण गरायो। उसले सम्भव भएसम्मको कूटनीतिक पहल गरेर बिपिनको रिहाईका लागि सरकारलाई दबाब पनि दियो। चारैतिरबाट दबाब परेपछि चाहे कतारका राजदूत हुन् वा राज्यमन्त्री अनि विभिन्न अधिकारीसँग कुरा गरेका मन्त्री साउदले शुक्रबार इजरायलका अधिकारीसँग बिपिनबारे जानकारी माग्दै फोन संवाद गरेर उनको खोजीलाई प्राथमिकता दिन आग्रह गरे। यसअघि परराष्ट्र मन्त्री साउदले गत मंगलबार कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग विद्रोही हमासको नियन्त्रणमा रहेका भनिएका जोशीको रिहाईका लागि सबै उपाय लगाउन आग्रह पनि गरेका थिए। शनिबार कतार जान लागेका उनले इजरायल हमास बीचको युद्धमा मध्यस्थताको भूमिका खेलिरहेको कतारसँग गर्ने संवाद र कूटनीतिक पहलले कतिको असर पार्ला देशकै चासो छ। राज्य संयन्त्रले हेर्दा प्रयास गरेको देखिए पनि युद्धविरामका बेलामा समेत अवस्था समेत थाहा हुन नसकेका बिपिनको बारे चासो र चिन्ता बढेको छ। यस्तोमा कम्तीमा पहिले बिपिनको अवस्था सार्वजनिकरण अनि रिहाई भए मात्र सरकारको कूटनीतिक पहलले सार्थकता पाउनेछ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
मन्त्री परिषदको निर्णय मार्फत सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाएपछि कतिपय राजनीतिक दलका नेतादेखि आम सर्वसाधारण समेत विभाजित अवस्थामा देखिए। सरकारको उक्त निर्णयपछि एसियन इन्टरनेट कोलिजन एआईसीले नेपालमा डिजिटल प्लेटफर्महरूमा भएको प्रतिबन्धबारे सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र पठाएर यो विषयमा चासो प्रकट गरेको छ।
टिकटक बन्दसँगै सामाजिक सञ्जाल नियमन गर्न ल्याइएको निर्देशिकामा उल्लेखित केही प्रावधानबारे ध्यानाकर्षण जनाउँदै एआइसीले सञ्चार मन्त्री रेखा शर्मालाई पत्र पठाएको हो। उसले डिजिटल प्लेटफर्मलाई लिएर नेपाल सरकारले गरेका निर्णयहरू विश्वव्यापी अभ्यास विरुद्ध रहेको भन्दै त्यसबारे सँगै बसेर छलफल गर्न मन्त्री शर्मासँग अनुरोध गरेको छ। एआइसीमा प्राविधिक तथा सञ्चार क्षेत्रमा काम गर्ने विश्वका प्रतिष्ठित कम्पनीहरू Facebook, Twitter, Amazon, Apple, Booking.com, LinkedIn, Rakuten, Snapchat, Spotify, Yahoo लगायत सदस्य छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र दूरसञ्चार प्राधिकरणलाई समेत बोधार्थ दिएर पठाएको पत्रमा एआइसीले मुख्य रूपमा तीन विषयहरू उठाएको छ। सरकारले सरकारवालासँग छलफल नै नगरी सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएकोमा एआइसीले ध्यानाकर्षण गराएको हो। एआइसीले डिजिटल प्लेटफर्म, त्यसको सञ्चालन र नियमनबारे सरकारहरूसँग छलफल गर्न सुझाएको छ। एआइसीका डिजिटल प्लेटफर्म र उनीहरूको सेवाको सहज उपलब्धता चाहेको खण्डमा इन्टरनेट प्रयोगका फाइदा सुरक्षित हुने र त्यसका नकारात्मक पक्षहरूको न्यूनीकरण हुने गरी व्यावहारिक नियम ल्याउन एआइसीले आग्रह गरेको छ। त्यस्तै एआइसीले सामाजिक सञ्जाल नियमन गर्न सरकारले ल्याएको निर्देशिकामा मन्त्रालयमा सामाजिक सञ्जाल दर्ता हुनुपर्ने प्रावधानबारे पनि प्रश्न उठाएको छ। यसले नेपालमा प्रत्यक्ष वैदेशिक लगानी निरुत्साहित गर्ने र डिजिटल नेपालको लक्ष्यमा अवरोध हुन सक्नेतर्फ पनि ध्यानाकर्षण गराएको छ। साथै टिकटक बन्द गरेसँगै नेपाल सरकारले अन्य डिजिटल प्लेटफर्म पनि बन्द गर्न सक्ने भन्दै एआइसीले कानुनी आधारबिना यसरी बन्द गरिनु विश्वव्यापी मान्यता विरुद्ध हुन जाने भन्दै मन्त्री शर्माको ध्यानाकर्षण गराएको छ। यी र यस्ता विभिन्न विषयमा अझै गहिरो गरी छलफल गर्न एआइसीले सरकारलाई सक्दो चाँडो बैठक डाक्न पनि आग्रह गरेको छ। उसले आफूहरू सरकारसँग बसेर छलफल गर्न तयार रहेको पनि बताएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिलाई स्थिर बनाउने काम एमाले बाहेक कसैले गर्न नसक्ने बताएका छन्। शुक्रबार पार्टीको मध्य पहाडी यात्रा अन्तर्गत लमजुङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले जतिवटा पार्टी मिले पनि देश बनाउने काम एमाले बाहेकका राजनीतिक दलले नसक्ने जिकिर गरेका हुन्।
नेकपा एमाले सरकारबाट बाहिरिएपछि गएको 2.5 वर्षमा नेपाल नराम्ररी ओह्रालो लाग्यो, राजनीति बिग्रियो, अस्थिरता, अन्यल, अविश्वास, असन्तुष्टि, अराजकता र विभिन्न प्रकारका फाटोवादी, अस्थिरतावादी, प्रतिक्रियावादी शक्तिहरू सलबलाउने सम्मको स्थिति भयो। राजनीति ओह्रालो लाग्यो। देशको अर्थतन्त्र त्यसै गरी ओह्रालो लाग्यो। मैले धेरै ठाउँमा देखेँ, नेकपा एमालेको समयमा बनाइसकेका बाटाहरू फेरि यो 2.5 वर्षमा अलिक भत्किएका छन्, तिनीहरूलाई कसैले मर्मत सम्भार गरेका छैन। बनाउँदै गरेका बाटाहरू बनाउने क्रम ठप्प रोकियो। जनताले असुविधा भोगेका छन्, दुःख भोगेका छन्। यहाँको जनजीवन कष्टकर भएको छ। यहाँको कृषि, व्यापार सबै कुरामा, पर्यटन जस्ता कुराहरूमा प्रतिकूल असर पारेको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग जानकारी लिने भएको छ। शुक्रबार बसेको समितिको बैठकले मङ्सिर 25 गते प्रधानमन्त्री दाहाललाई बैठकमा बोलाएर एनसेलको सेयर खरिद बिक्रीबारे जानकारी लिने निर्णय गरेको हो। यस्तै समितिले प्रधान सेनापतिलाई मङ्सिर 27 काठमाडौँ तराई मधेस कार्य प्रगतिको सम्बन्धमा जानकारी लिन बोलाउने निर्णय समेत गरेको छ।
हामी यही 27 गते बुधबार प्रधान सेनापति सहित उपस्थित गराएर हामीले टाइम लिएर बिहानलाई सबै मान्य सदस्यहरूलाई मैले भने द्रुत यो फास्ट ट्र्याक असाध्यै स्लो हो भनेर उहाँले आएर ब्रिफ गर्ने कार्यक्रम छ र त्यसै दिन कति गतिमा भयो, कति रकम खर्च भयो, कति हुँदैछ, कुन गतिमा पुग्यो, कहाँ जाने हो, त्यो बारेमा प्रधान सेनापतिले राज्य व्यवस्था समितिलाई अवगत गराउने कार्यक्रम भएको जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छु। र राज्य व्यवस्था समितिले प्रधान सेनापतिज्यूलाई 27 गते बुधबार बिहान 11 बजे यसै गरी समितिमै बोलाएर फास्ट ट्र्याकको बारेमा जानकारी लिने छलफल तपाईँहरू मार्फतै गरेर त्यसलाई अगाडि बढाउन अनुरोध गरेँ। र यो चाहिँ अब हामी निरन्तर बैठक राख्छौँ र पर्सि सोमबार 25 गते 11 बजे प्रधानमन्त्रीसँग समन्वय गरेर यो प्रधानमन्त्रीको 25 गते सोमबार 11 बजे
कति गते? 25 गते, 25 र 27 मेरो म अहिले मैले तयारी गरिरहेको छु, म
ठिक छ, संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी र त्यो बारेमा र अरू विषयमा पनि त्यस्तो पर्यो भने हामी अब मान्य सदस्यहरू सबैको मेरो एउटा पर्छ अर्काको पर्छ भनौँ भने हामी मिटिङै गर्न सक्दैनौँ। यही कारणले यो मिटिङ ढिला पनि भएको। अब निरन्तर हामी यसरी जाउँ र यो समितिलाई अझ चलायमान, अझ जनताको पक्षमा काम गर्ने वातावरण सिर्जना गरौँ। अहिले तपाईँहरूले भने चाहिँ एनसेल सम्बन्धीमा के कस्तो भएको हो र अहिलेको अवस्था के हो त्यो पनि प्रधानमन्त्रीलाई एउटा पत्र पठाउने हामी निर्णय गरौँ र सबै प्रधानमन्त्रीसहित जवाफ लिने गरी एउटा पत्र हामी पठाउँछौँ। आजै तपाईँहरूकै सल्लाह अनुसार निर्णय गरेर।
अनुपम प्राकृतिक छाँटहरू भए पनि कर्णाली देशका लागि विकट र पिछडिएको प्रदेश हो। प्रचार प्रसार र पहुँचको अभावमा पछाडि परेको कर्णालीमा सम्भावना र अवसर पाइला पाइलामा भेटिन्छन्। अद्भुत प्राकृतिक सौन्दर्यको नमुनामा कर्णाली नदी पनि एक हो। सुन्दर र स्वच्छ कर्णाली नदी यो क्षेत्रको प्राकृतिक सम्पदा मात्र नभई सांस्कृतिक सभ्यतासँग पनि जोडिएको छ। यही कर्णाली नदीलाई अब विश्वले नै चिन्दैछ। यहाँ विश्वकै लामो दूरीको राफ्टिङ प्रतियोगिताको आयोजना गरिने भएको छ।
यो सुन्दर कर्णाली नदी बगिरहँदा वरिपरिको प्राकृतिक सुन्दरता जति मनमोहक छ, यहाँको जीवनयापन भने उत्तिकै कठिन छ। सरल र कठिन जीवन यहाँको बाध्यता हो। विदेशी पर्यटकलाई आकर्षित गर्न सके मात्र पनि यो स्थानको विकास हुने निश्चित छ। तर यो सुन्दरतालाई प्रवर्धन गर्न सकिएको छैन। यो अवस्थामा कर्णाली नदीमा विश्वकै लामो दूरीको राफ्टिङ प्रतियोगिता गर्ने जमर्को गरिएको छ। यसले केही हदसम्म पर्यटन प्रवर्धन गर्न सहयोग मिल्नेछ। यो नदीमा हुने ग्रेट कर्णाली क्वेस्टले कर्णालीलाई मात्र होइन, नेपालको नामलाई नै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चिनाउने सम्भावना रहेको छ। 248 किलोमिटरको लामो दूरीको राफ्टिङ हुन लागेको यो विश्वमै पहिलो पटक हो। यसअघि ब्राजिलको अमेजन नदीमा भएको 180 किलोमिटरको राफ्टिङ प्रतियोगिता अहिलेसम्मकै लामो दूरीको प्रतियोगिताको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रहेको छ। यो रेकर्ड कर्णाली नदीमा हुने प्रतियोगिताले तोड्ने आयोजक the great Karnali क्वेस्टका अध्यक्ष मेघ आलेले जानकारी दिए। यो प्रतियोगितामा विश्वका च्याम्पियन खेलाडीहरूको समेत सहभागिता रहनेछ।
यो नदी संसारकै अति दुर्लभभन्दा दुर्लभ नदी हो र यसलाई संरक्षण गर्नुपर्छ र यसको संरक्षणको कार्यमा हामी जुटेका छौँ। र विशेष गरी यो फागुन 25 गते यहाँ चाहिँ नि यो शिवको स्तुति गरेर यो the great Karnali quest भन्ने राफ्टिङ रेस सुरु हुँदैछ र यो चाहिँ 5 दिन लामो राफ्टिङ रेस हुनेछ र दौलतपुर घाटमा सिद्धिनेछ। यो चाहिँ 248 किलोमिटरको यो संसारकै सबैभन्दा लामो राफ्टिङ रेस हुनेछ र संसारका विभिन्न टिमहरूले यसमा आएर फेरि भाग लिनेछन्।
The great Karnali quest फागुन 25 गतेदेखि सुरु हुनेछ। 16 राष्ट्रको सहभागिता यो प्रतियोगितामा रहनेछ। प्रतियोगितामा एक टिममा 6 खेलाडी हुनेछन्। 16 भन्दा बढी टिमलाई व्यवस्थापन गर्न नसकिने भएकोले सीमित टिमलाई मात्र सहभागिता गराइएको हो। प्रत्येक टिमले सहभागिताका लागि 450 अमेरिकी डलर तिरेका छन्। क्वेस्ट दैलेख जिल्लाको आठबीज नगरपालिकाको राकम कर्णालीबाट सुरु भएर पाँचौं दिन कैलाली जिल्लाको दौलतपुर घाटमा पुगी टुङ्गिनेछ। 5 दिनको समय जोडेर विजेताको निर्णय हुनेछ। विजेताले नगद र अन्य सामग्री गरी 20,000 अमेरिकी डलर बराबरको पुरस्कार प्राप्त गर्नेछ। यो प्रतियोगिताले कर्णालीको ब्रान्ड, आर्थिक पर्यटन र कर्णालीको दिगो पर्यटनलाई समेत टेवा पुग्ने विश्वास गरिएको छ।
हाम्रो कर्णाली नदीको कारणले
Due to this river,
हाम्रो यो राकम यति मात्र नभएर हाम्रो देशकै नै प्रचार हुने जो अवसर मिल्नेछ, यो एकदमै खुसीको कुरा हो।
this Rakam, not only the Rakam, the nation, the promotion of tourism, that's our opportunity due to this river.
साहसिक जल यात्रा गर्ने प्रतिस्पर्धीले कर्णालीको विभिन्न संस्कृति, जंगल र जंगली जनावरको पनि अवलोकन गर्ने अवसर प्राप्त गर्नेछन्।
कर्णाली खोला भनेको यति राम्रो खोला हो कि वन जङ्गलले भरिएको, हरियाली वातावरण भएको, ठुल्ठुलो क्याम्पिङ बिचहरू भएको, अनि पानी स्वच्छ भएको, अनि ऱ्यापिडहरू छालहरू चाहिँ राम्रो राम्रो भएको, विभिन्न जनावरहरू पशुपक्षीहरू पनि देखिन सक्ने एउटा खोला भनेको कर्णाली नै हो।
यो साहसिक र विशेष प्रतियोगिताको तयारी आयोजकले सुरु गरिसकेको छ। अन्तर्राष्ट्रिय राफ्टिङ फेडरेसनले मान्यता दिएका प्राविधिक जनशक्तिको निगरानीमा यो प्रतियोगिता हुनेछ। ग्यालेक्सी 4K लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
सुन तस्करी रोक्ने उपाय खोज्न सरकारद्वारा गठित छानबिन आयोग काममै व्यस्त। सुन तस्करी भने रोकिएन। सूचना पाएको सुन समातिए पनि सूचना बाहिरका सुन अझै भित्रदै।
राज्य व्यवस्था तथा सुशासन समितिले एनसेल बिक्री प्रकरणबारे प्रधानमन्त्री दाहालसँग जानकारी लिने। एनसेल बिक्रीसँगै सरकारले चालेका कदमबारे जानकारी लिन दाहाललाई बोलाउने समितिको निर्णय।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको कार्यदिशालाई लचिलो बनायो। नीतिगत दर र बैंक दर दुवै घट्यो। घर जग्गा तथा सेयर कारोबार सहज हुने।
मानवीय क्षति कम गर्न इजरायली पक्षको प्रतिबद्धता र वास्तविकतामा फरकपन। सुरक्षित भनिएको स्थानमा समेत आक्रमण हुँदा थप मानवीय नोक्सानी हुने आंकलन, राष्ट्रसङ्घ चिन्तित।
र एसीसी अन्डर 19 एसिया कपमा नेपाल टेस्ट मान्यता प्राप्त राष्ट्र पाकिस्तानसँग 7 विकेटले पराजित। आइतबार अफगानिस्तानको सामना गर्ने।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.